हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ। बल्झी एकाती याद अनि यो दुखेको मनमा मलम लगाउने प्रयत्न गर्दैछु आज मैले। सुखको सागरमा सैर गर्दा कस्तो हुन्छ? सानैमा आमा बाबु गुमाएकी मलाई केही थाहा छैन। सँगैका सहेलीहरूले आमा बाबुको न्यानो काख र अनमोल साथको कुरा गर्दा ईर्ष्या लाग्थ्यो। ती न्यानो काख र साथको प्यासले भौतारिन्थे, छटपटिन्थे। तर भगवान पनि कहाँ त्यति दयालु हुन्छ र कि मलाई माया गर्ने आमा बाबु फर्काइदियोस् अनि मैले पनि सारा खुसीको अनुभव गर्न पाऊँ। कसैले अनर्थ हुनुको यानकि टुहुरो हुनु कस्तो हुन्छ भनेर सोध्यो भने म भन्थे कि गएर कुनै कारणले आफ्नो आमा बाबु गुमाएर गुडमा बसेको पखेटा नपलाएको सानी बचरीलाई सोध अनि थाहा पाउनेछौ कस्तो हुन्छ भनेर। खडेरी होस् या बर्खा, गर्मी होस् या त जाडो, एउटै जामाको भरमा वर्षौं काट्नु पर्दा मधुरो याद मात्र आउने आमालाई सम्झेर धेरै रुने गर्थे। पकाउने दुई गेडा अन्न नहुँदा हप्तौं अगेनामा आगो बल्दैनथ्यो। ओढ्ने ओछ्याउने र लगाउने कपडाको अभावले गर्दा मेरो लागि सधैँ गर्मी महिना आइदिए झैँ लाग्थ्यो। खानको लागि अन्न जुटायो तरकारी नहुने, अन्न र तरकारी जुटायो नुन तेल नहुने, कुनै समय बिमार पर्दा औषधि किन्ने समेत पैसा नहुने, ऐँचो पैँचो सरसापट माग्न जाँदा छिमेकीले लगाउने वचन।
होइन, तैँले कहाँबाट ल्याएर तिर्छस्? मसँग छैन भनेपछि छैन, दिन्न, मरे मर, हामीलाई के को चासो? तेरो घरमा लाउन छैन, खान छैन भनेर मैले ठेक्का लिएर बसेको छु र कसलाई कतिखेर के चाहिन्छ भनेर पहिला लगाएको पनि फर्काएर दिनु परेन, पहिला पनि यति ब्याज उति ब्याज दिन्छु भनेर लिएर गयो, लाज शरम नभएको। अब त म त मरि गए पनि दिन्न, छँदै छैन। तेरो घर परानै फुस्केर तेरो घरका मान्छे मरे पनि म अब एक पैसा एक सुको दिनेवाला छैन, अब दिँदै दिन्न म।
यो सुन्दा मन भक्कानिएर आउँथ्यो। उफ, कति धेरै अभाव जिन्दगीमा, कति धेरै पीडा जिन्दगीमा। बेचैनमै सारा दिनहरू काटिरहे मैले। नटेक्नु धरती टेकिसकेपछि बाँच्नकै लागि भए पनि जीवनको ठेला त ठेल्नै पर्यो। बाध्यताको अगाडि कसको के नै लाग्छ र। एउटा विकट बस्ती, उकाली ओह्राली वन जङ्गल, कलिलो हातगोडा, कलिलो मस्तिष्क, थोरै बल, एक्लो जीवन, तर अनवरत जीवनको ठेला ठेली नै रहे मैले। मदेखि सधैँ टाढा रहे सुखको आकाश छुनेहरू। असहायलाई एक्लो बनाई सधैँ एकजुट हुँदो रहेछ सम्पत्ति हुनेहरू। बिस्तारै दिनहरू बित्दै गए। समयले आफ्नै ढङ्गले गति लिइरह्यो। समयसँगै कहिले आँसुसँग, कहिले पसिनासँग म नै बगिरहे। यसरी नै विभिन्न उतार चढावसँग पैठे जोरी खेल्दै गर्दा बिस्तारै मेरो मस्तिष्क छिप्पिँदै गएछ क्यार। मलाई रेडियो नेपालबाट प्रसारण हुने मिठा र रमाइला कार्यक्रमहरू सुन्न मन लाग्न थाल्यो, जस्तै साइनो आधुनिक गीत र स्वर सङ्गम कार्यक्रम अनिवार्य सुन्न थाले। यसै सिलसिलामा छोटो भावना र ठेगाना प्रसारण गरिने कार्यक्रम साइनोमा मैले पनि मेरो छोटो भावना र ठेगाना रेडियो नेपालमा सम्प्रेषण गरेँ। नभन्दै एक दिन करिब 4:45 मिनटतिर हुन सक्छ, यकिन त थाहा छैन, मेरो पनि नाम र ठेगाना प्रसारण भयो।
त्यो दिन मेरो खुसीको कुनै सीमा रहेन। त्यति खुसी मैले जीवनमा सायदै पाएँ होला। मेरो भावना र ठेगाना प्रसारण भइसके पश्चात धेरै साथीहरूले मित्र बन्न पत्र पठाए। कति त हेर्दै हेरिन, कति हेरेर पनि फालिदिन्थे। विडम्बना, मसँग प्रत्युत्तर दिनलाई टिकट किन्ने पैसा पनि हुँदैनथ्यो। यस्तै क्रममा एउटा चिठी आएको थियो जहाँ निकै स्वर्णिम भावहरू कोरिएका थिए, तर मैले वास्तै गरिनँ। अचानक एकजना साथी जो मेरो सबै पत्र पढ्ने गर्थिन्, उसले त्यो पत्रको जवाफ फर्काउन अनुरोध गरिन्। मैले पनि पत्रको जवाफ फर्काएँ। यसरी नै उसले पनि मेरो पत्रको जवाफ फर्कायो। यसरी पत्र आदान प्रदान हुँदै गर्दा मेरो भावनासँग उसको भावना मिल्दै गयो। मनका कुराहरू सार्दै गयौँ। यसरी नै थाहै नपाई हाम्रो सम्बन्ध प्रगाढ हुँदै गएछ। त्यो बेला इन्टरनेटको जमाना थिएन। दिनहुँ उसको पत्र आउने बाटो कुरिरहन्थे मैले। पत्रको प्रतीक्षा गर्दा एक दिन पनि वर्षौँ लाग्थ्यो मलाई।
मान्छे।
फोटोमा भन्दा हेरेकै थिइनँ, तर ऊ भन्दा प्यारो र आफ्नो भन्नु कोही छैन झैँ जस्तो लाग्न थाल्यो। मेरो भोक प्यास सपना विपना उनै बन्न थाल्यो। उसले पनि उत्तिकै माया गर्थ्यो। पत्रमै भए पनि मिठा मिठा सपनाका सुन्दर भविष्यका कुरा गर्थ्यौँ। हामी सँगै बाँच्ने सँगै मर्ने कसम खान्थ्यौँ। यसरी नै निरन्तर बगिरहेको थियो हिमाली खोला जस्तो हाम्रो चोखो माया। एक दिन अचानक उसको पत्र आयो। खोलेर पढे। त्यसमा लेखिएको थियो, प्रिय, म एउटा निम्न वर्गको मान्छे। मैले हाम्रो भविष्यको निम्ति केही गर्नुपर्छ। त्यसको लागि म विदेश जाँदैछु। एकछिन त स्तब्ध भएँ। फेरि कुरा ठिकै लाग्यो अनि मैले विदेश जाने अनुमति दिएँ। ऊ विदेश गयो। हाम्रो माया उत्तिकै गाढा थियो। निरन्तर हाम्रो सम्बन्धले गति पाइरहेकै थियो। एक दिन मेरो एसएलसी परीक्षा पश्चात गाउँदेखि सहर झरे, जहाँ मेरो आफन्त थिए। त्यहाँबाट उसको लागि एउटा चिठी पनि पोस्ट्याएँ। त्यही बेला मेरो जीवनमा फेरि पहिरो गयो। चन्द्रमाले पृथ्वीलाई उज्यालो दिन नपाउँदै ग्रहण लागे झैँ भयो। सायद म गरिबलाई पाल्नुपर्छ भनेर होला, मलाई विभिन्न लोभ लालच प्रलोभन पार्दै जबरजस्ती कहिल्यै नदेखेको मान्छेसँग जिम्मा लगाइदियो। म धेरै रोएँ, धेरै चिच्याएँ, धेरै गुहार मागे, तर मेरो चित्कार कसैले सुनेन। हो, कसैले सुनेन। आज पनि मेरो अधुरो मायालाई सम्झिन्छु, धेरै रुन्छु। आखिर मलाई लाग्छ अचेल माया एउटासँग, बिहे एउटासँग।
माया एउटासँग, बिहे एउटासँग।
यस्तै गीत सुन्दा खाटो बसेको घाउ फेरि बल्झिए झैँ लाग्छ। सबै यादगारहरू ताजा भइदिन्छन्। तर त्यो दिनदेखि म उसको रहिन, तर पनि अझै म ऊ बिना अधुरो नै छु। भौतिक रूपमा तिमी टाढा भएर केही छैन, वास्तवमा तिमी मेरो मुटुमा छौ। धड्कन बनेर साथ दिने तिमी खासमा मेरो सास हौ, हो सास हौ। शुभकामना छ तिमी जहाँ जस्तो अवस्थामा भए पनि खुसी रहनु। उही तिम्री हुन नसकेकी जमुना राई, धनकुटा। नमस्कार, म प्रकाश टन्डन। मलाई तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सार्थक मझेरी युट्युब च्यानलबाट, र यदि च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।
तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ। र मैले यति बेला वाचन गरेको थिएँ सत्य जीवनमा आधारित यो जीवनको कथा। यो कथा लेख्नु भएको थियो जमुना राई हुनुहुन्छ, धनकुटा हाल कुवेतबाट आफूलाई सिखा राई भनेर पनि परिचित गराउनु भएको छ। यहाँलाई के कस्तो लाग्यो यो कथा कृपया सुनेर सल्लाह तथा सुझाव दिनुहोला, ताकि तपाईँको प्रतिक्रियाले जीवनमा केही जिउनको लागि प्रेरणा बन्दछ। त्यस्तो प्रतिक्रियाको अपेक्षा राख्दछु र यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँलाई विशेष धन्यवाद हो। हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ।